आजको कथा यशोधराको नजरबाट यो बुद्धको कथा, उनकी श्रीमती यशोधराको कथा। बुद्ध बच्चेबाट बैरागी किसिमका मान्छे थिए। उनका ज्योतिषले पनि बताएको यही कुराबाट उनका बुबा आमा पनि चिन्तित थिए। यो बच्चाको मन विरक्त नहोस् भनी आमा बुबाले धेरै कोसिस पनि गरे, ठूलो महल बनाइदिए, सबै सुविधाहरू दिए। जब बुद्ध किशोर अवस्थामा प्रवेश गरे, सुन्दर यशोधरासँग उनको विवाह पनि गरिदिए। यशोधराका बुबा सप्पु बुद्ध पनि राजा थिए। राजकुमारीसँग उनको विवाह भएको अनेकौं परीक्षापछि मात्र बुद्ध छनौटमा परेका थिए। विवाह पनि भयो। विवाहका दिनहरूपछि बुद्ध रमाई पनि रहे। उनको छोरा पनि भयो। उनको नाम राहुल राखियो। बुद्धको विरक्तिको भाव झन्झनै बढिरहेको थियो। जब उनी 29 वर्षको पुगे, उनले एउटा मृत मानिसलाई देखे, एउटा बुढो मानिसलाई देखे, बिमार मानिसलाई देखे र एउटा भिखारीलाई पनि देखे। यी घटनाहरू देखेसँगै उनको विरक्तिको भाव चरम चुलीमा पुग्यो। घर छोडेर ज्ञानको खोजीमा निस्किने उनले विचार गरिसकेका थिए। छोरा छ, श्रीमती छिन्, राज्य छ, यी सबै कसरी छोड्ने? तर छोड्न त जरुरी थियो। त्यो भित्री आवाज थियो, तिमी यसको लागि बनेको होइनौ। उनको मनले भन्थ्यो, तिम्रो स्वधर्म अर्कै छ, फेरि छोड्न नसक्ने जिम्मेवारी पनि छ। धेरैपल्ट बुबासँग छोड्ने कुरा पनि गरे होला, तर बुबाले सम्झाइ बुझाइ गरे, यो राज्य छ, यो महल छ, अब तिमी यसको उत्तराधिकारी हो। हुन सक्छ श्रीमतीलाई पनि भने होला, श्रीमतीले पनि भनिन् होला, यो कस्तो कुरा गर्नुहुन्छ, हामी सबैको जीवन तपाईँ माथि निर्भर छ, सानो बच्चा पनि छ, हिँड्न थालेको छैन, तपाईँ यस्तो कुरा गर्नुहुन्छ। एक दिन बुद्धले निर्णय गरे, आधी रातमा सुतिरहेका श्रीमती र छोरालाई त्यत्तिकै छोडेर उनी निस्किए। यसलाई बौद्ध परम्परामा सिद्धार्थ गौतमको महाभिनिष्क्रमण भनिन्छ, अनमोल ज्ञान प्राप्तिको यात्रा। यो कथा हामी यशोधराको नजरबाट हेर्दैछौँ। श्रीमान घर छोडेर गएका छन्, उनलाई तनाव छ। राजा शुद्धोधन निराश छन्, उनको उत्तराधिकारी गयो, बुद्ध गए। यशोधराको मनको दुःख यो थिएन कि सिद्धार्थ घर छोडेर गए, नभनी गए, यो कुराको दुःख छ। भरोसा गरेनन्। उनले साथीलाई पनि भन्थिन्, सिद्धिको लागि गए, यो गौरवको कुरा हो, तर चोरी चोरी लुकी छिपी गए, त्यो चाहिँ दुःखको कुरा भयो। यदि उनले मलाई एकपल्ट सोधेका भए म उनलाई रोक्ने थिइनँ। यही कुराले उनलाई सधैँ सताइरहन्थ्यो। बोधि वृक्षको मुनि 6 वर्षको तपस्यापछि बुद्धले ज्ञान प्राप्त गरे। अब उनी ज्ञानी भए। कुरा फिजियो, सबैतिर फैलियो। बुद्धलाई छोडी भाग्ने जो 5 जना शिष्य थिए सारनाथमा, सुरुमा तिनी 5 जनालाई बुद्धले ज्ञान दिए। यसलाई धर्मचक्र प्रवर्तन भनिन्छ। अब बुद्धको ख्याति बढ्न थाल्यो। उनको सुगन्ध चारैतिर फैलिन थाल्यो। आफ्नो राज्यमा प्रवचनका लागि शुद्धोधनले बुद्धलाई बोलाउन धेरै मान्छेलाई पठाउने गर्थे, जो उनलाई भन्न जान्थे उनका भिक्षु बनिन्थे, कोही फर्केर आउँदैन थियो। शुद्धोधनले बुद्धको बच्चा बेलाको साथीलाई पठाए। उनलाई थाहा थियो ऊ पनि फर्किँदैन। मलाई थाहा छ तिमी पनि फर्केर आउँदैनौ, तर मेरो समाचार सुरुमै भनिदिनु, तिमी प्रभावित हुनुभन्दा अगाडि भनिदिनु। ऊ बुद्धसँग गयो, दीक्षित भयो। उसले समाचार चाहिँ पुर्याइदियो। बुद्धले भने, म अवश्य जानेछु, पिताजीको आज्ञा हो, म अवश्य आउनेछु। केही समयपछि बुद्ध कपिलवस्तु पुगे, बुबाको राज्य। बुद्ध कपिलवस्तु राति पुगे। उनी एउटा धर्मशालामा बसे। कपिलवस्तुमा हल्ला फैलियो, राजाको छोरा धर्मशालामा। बुद्धले भने, म राजाको छोराको रूपमा आएको होइन, म बुद्धको रूपमा आएको छु। बिहान भयो। बिहान उठेर बुद्धले आफ्नै राज्यमा भिक्षा माग्न थाले, आफ्नै पिताजीको राज्यमा। त्यो खबर शुद्धोधन कहाँ पनि पुग्यो। शुद्धोधन चकित भए। बुद्धले खबर पठाए, म संयोगले तपाईँको छोरा भए, तर म बुद्ध हुँ, म भिक्षाले नै आफ्नो जीवन यापन गर्छु। अर्को दिन बुद्ध पिताजीलाई भेट्न राजमहल गए। पिताजीलाई भेटे, सबैलाई भेटे। त्यो सभामा सबै थिए, तर यशोधरा थिएनन्। उनी आइनन्। उनले बिर्सिन सकेकी थिएनन्। उनको मनमा पीडा थियो, अझै थियो। लुकेर किन गए भनेर किन गएनन्? सोधेर गएको भए म उनको बाटोमा कहिले बाधा बनिने थिइनँ। उनको मनमा यही दुःख थियो। यशोधरा आइनन्। बुद्धले सोधे पनि, खै त यशोधरा? उनलाई खबर पठाइयो। उनले भनिन्, बुद्ध भेट्न चाहन्छन् भने मलाई भेट्न आउन्, म भेट्न जान्न। बुद्ध यशोधरालाई भेट्न गए। कल्पना गर्नुहोस्, यशोधरा छिन्, छेउमा छोरा छ। बुद्ध त्यो कोठामा बसे। राहुल केही ठुलो भइसकेको छ। बुद्ध कोठामा बसे। उनले यशोधरालाई भने, भिक्षाम देही, भिक्षा देऊ। यशोधराले आफ्नो छोराको हात उनको भिक्षा पात्रमा राखिदिन्। उनले एउटै प्रश्न सोधिन्, तपाईँले जे पाउनुभयो त्यहाँ यहाँ थिएन र? बुद्धसँग कुनै उत्तर थिएन। बुद्ध मौन थिए। हस् त, आजको कथा यति नै। आशा गर्छु तपाईँलाई यो कथा मन पर्यो होला। मन पर्यो भने लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनु होला। अहिलेको लागि बिदा हुन्छु। यहाँको समय सुन्दर बितोस्। नमस्ते।